Good morning, everybody. Welcome back to the Best Preparation. Today, I've taken very small topic, but it's very frequently used in daily conversation. As को प्रयोग, AS as, as को प्रयोग पनि सिक्नुपर्ने हुन्छ। के को लागि? खै ऊ त संसारकै ठुलो भए झैँ गर्छ भन्नुपर्छ। कहिले कहिले चाहिँ मलाई थाहा भए अनुसार चाहिँ यस्तो हो भन्नुपर्छ। यसको पनि डिटेल्ड स्टडी, अस्ति बिफोरको स्टडी कस्तो डिटेलमा गरिएको छ, बिफोर सम्बन्धी एउटा कति लामो भिडियो छ, त्यस्तै एजसँग रिलेटेड भिडियो हो यो। यो एजले चाहिँ डेली टक, डेली स्पिकिङलाई नै मेन फोकस गर्छ। Okay, now let's see the first slide. हामीले सुनेका छौँ, कोही एज you know भन्दै बोलिरहेको हुन्छ, कोही एज I told you भन्दै कुरा गरिरहेको हुन्छ, कसैले एज if भनेर युज गरिरहेको हुन्छ। यी डिफ्रेन्ट युजेसहरू हुन् डेली लाइफमा। अब एज you know भनेको चाहिँ हजुरलाई थाहा छँदैछ, हजुरलाई थाहै छ भनेको हो है। तपाईँलाई थाहा छँदैछ त, अथवा हजुरलाई थाहा नै छ भनेको हो यो। Let's see the example. As you know, everyone has his own choice. हजुरलाई थाहा छँदैछ, प्रत्येकका आफ्ना आफ्नै चोइसहरू हुन्छन्, आफ्नै चोइस हुन्छ मान्छेको। अब someone enjoys hiking, another loves reading books. In this way, everyone has his own choice. हो। अब यसैलाई मिलाएर भन्दा एज you know, तपाईँलाई थाहा छँदैछ, everyone has his own choice, प्रत्येकका आफ्ना आफ्नै चोइस हुन्छन्। Someone enjoys hiking, another loves reading books, another loves going trekking or swimming. These are different likes, dislikes, okay? एक नम्बरमा के पढ्यौँ भने एज you know भनेको हजुरलाई थाहा छँदैछ, तपाईँलाई थाहा छँदैछ भनेको। Two, as I told you, मैले तपाईँलाई भनिसकेँ भनेको हो यो। एज I told you, मैले तपाईँलाई भनिसकेँ कि भने जस्तै हो यो। As I told you, the car was parked behind the school canteen. मैले हजुरलाई भनिसकेँ, कार चाहिँ स्कुल क्यान्टिनको पछाडि पार्क गरिएको थियो। As I told you, the car was parked behind the school canteen. भनेपछि एज I told you भनेको चाहिँ मैले तपाईँलाई भनिसकेँ भनेको रहेछ। यो एज if भनेको चाहिँ भए झैँ गर्ने क्या, एज if होला झैँ देखिनु, होला झैँ गर्नु, संसारकै ठुलो मै हुँ भने झैँ गर्नु, एज if संसारकै इङ्ग्लिस जान्ने मै हुँ भने झैँ गर्नु, एज if. यो एज इफको प्रयोग अलिकति यो एडभान्स युजमा पर्छ, यो जान्नु पर्यो। जस्तो it looks as if it is going to rain, पानी पर्ला झैँ, पानी पर्न लागे झैँ देखिन्छ, पानी पर्न लागे झैँ देखिन्छ। एज इफको प्रयोग हेर्नुहोस् त, एज if पछाडि पुरै सेन्टेन्स आउँछ। As if, it looks as if it is going to rain, पानी पर्ला झैँ देखिन्छ बाहिर त, पानी पर्न लागे झैँ देखिन्छ। He feels as if he is the most powerful man. ऊ चाहिँ सबभन्दा शक्तिशाली मान्छे झैँ सम्झिन्छ, त्यस्तो अनुभव गर्छ, फिल गर्छ। He feels as if he is the most powerful man. अब तपाईँलाई रिस उठ्यो, मै सबभन्दा धनी हुँ भने जस्तो नगर है भन्नु पर्यो तपाईँले भने don't feel as if you are the richest person of this village. यो गाउँको सबभन्दा धनी नै मै हुँ भने जस्तो नगर है। Don't feel as if you are the richest person of this village. As if भए झैँ गर्नु, लागे झैँ गर्नु, पानी पर्ला झैँ, पानी पर्न लागे झैँ देखिनु, यस्ता कुराहरूमा एज इफको प्रयोग हुन्छ। अब कोहीलाई केही बोल्दा भनेर लगेको केही थाहा नपाए जस्तो गरेर बस्यो भने he told nothing as if he did not know anything. खै उनले त केही नि नजानिया झैँ केही पनि नबोली बस्यो। He told nothing as if he did not know anything, did not see anything, केही नै नदेखिया जस्तो गर्यो। एज if झैँ। Okay, now let's see another slide. As far as I am concerned भनेको चाहिँ इन my opinion जस्तै हो यो। मेरो विचारमा चाहिँ यो हो है कुरा चाहिँ। ल तपाईँ टिचर हुनुहुँदो रहेछ, तपाईँहरू टिचरहरूलाई राखेर प्रिन्सिपलले यो एसेको बुक कस्तो लाग्यो भनेर देखायो। हाम्रो स्कुलमा यो बुक लगाउँ कि के गरौँ कसो गरौँ भनेर छलफल भयो। त्यो किताब हेर्नुभयो तपाईँले, ल यो हेरेर आउनुहोस् भोलि कुरा गर्नुपर्छ भनेको थियो। आज भेला गरेर कस्तो लाग्यो त? अब फ्याट्ट यो सबभन्दा राम्रो हो भन्नु पनि भएन। मलाई चाहिँ मेरो विचारमा चाहिँ यो राम्रो जस्तो लाग्यो भन्नु पर्यो भने as far as I am concerned, तपाईँहरूलाई कस्तो लाग्यो, how did you find the book भनेर सोधेपछि तपाईँ बोल्न थाल्नुहोस्, अगाडि नै तपाईँ नै बोल्नु। As far as I am concerned, मेरो विचारमा it is the best essay book for junior level. Junior लेभलको लागि यो सबभन्दा राम्रो एसे बुक हो। अनि फेरि सचसँग जोडिएर पनि एज आउँछ। सच एज भनेको चाहिँ जस्तै भनेको, फर इक्जाम्पल भनेको। People have different hobbies such as trekking, gardening, singing and visiting. मान्छेका विभिन्न हबीहरू हुन्छन्, जस्तै कोही ट्रेकिङ जान मन पराउँछ, कोही गार्डनिङ गर्न मन पराउँछ, कोही गीत गाउन, कोही डुल्न। ओके, सच एज जस्तै। यो एज भनेको चाहिँ जब, जब भन्ने अर्थमा पनि एज आउँछ। हेर्नु है, जब, जब पानी पर्यो लुगा भिजे भने जस्तै जब पानी पर्यो बाटो हिलो भइहाल्छ पानी पर्ने बित्तिकै, त्यस्तै सरी त्यस्तै खालको जब चाहिँ यो हो। एज सी स मी, जब उनले मलाई देखिन्, सी स्टार्टेड क्राइङ, उनी रुन थालिन्। As she saw me, she started crying. As he saw me, he started firing गर्न थाल्यो। As she saw me, she started crying. As it rained, the road became muddy. Okay? अनि यो एज चाहिँ के हो भने जस्तै भनेको हो। फेरि you are talking as your father, तिमी त तिम्रो बाबा जस्तै कुरा गरिरहेको छौ। You are talking as your father, यो एज चाहिँ जस्तै भयो। फेरि यहाँ जब भयो, हेर्नु है एजको प्रयोग यो यत्तिकै आउँदैन, कपीमा सारेर राम्रोसँग हेऱ्यो भने अनि आफूले नै प्रयोग गर्ने गर्नुपर्छ। अब एज भनेको रूपमा, को रूपमा, एज अ नर्स भनेको नर्सको रूपमा, एज एन अकाउन्टेन्ट भनेको एउटा लेखापालको रूपमा, यस्तो रूपमा भन्ने अर्थमा चाहिँ यो दुईटा सेन्टेन्स छ है। I work as a nurse in a reputed hospital. म एउटा रेपुटेड हस्पिटलमा नर्सको रूपमा काम गर्छु भनेको। I work as a nurse in a reputed hospital. I work as a labour in a company. I work as an electrician in a company. Reputed company, well known company, धेरै नाम चलेको reputed, well known. Okay. I work as an accountant for 4 years. मैले अकाउन्टेन्टको रूपमा 4 वर्ष काम गरेको छु। I work as an accountant for 4 years. तपाईँले इन्टरभ्यू हुँदो भन्नलाई भयो। अनि यो एज अनि एडजेक्टिभ अनि एजको त अस्ति एउटा भिडियो नै बनाएर राखेको छ है। Nowadays I am as busy as a bee. आजकल म मौरी जस्तै व्यस्त छु। मौरी कति व्यस्त हुन्छ, कहाँ कहाँ पुग्छ। Nowadays I am as busy as a bee. मौरी झैँ व्यस्त, मौरी जस्तै व्यस्त छु भनेर यो एज अनि एडजेक्टिभ अनि एज है। Okay. Nowadays I am as busy as a bee. As busy as a bee. मौरी धेरै व्यस्त हुन्छ अरे। जस्तै तपाईँले मेरो छोरो कमिलो जस्तै मेहनती छ भन्नुभयो भने my son is as hard working as an ant भन्नुभयो नि। अब I recorded a video as I walked round the lake. के भयो, के भएका बेला के भयो? I recorded a video, मैले भिडियो रेकर्ड गरेँ। As I walked round the lake, तालमा घुमेको बेला मैले एउटा भिडियो रेकर्ड गरेँ। त्यसै बेला एज सुन एज भनेको जति सक्दो चाँडो, as soon as. Okay. Please call me as soon as you get any news. कृपया तपाईँले कुनै समाचार पाउने बित्तिकै तुरुन्तै, छिटोभन्दा छिटो होइन, एज सुन एज मलाई कल गरिहाल्नु है। Please call me as soon as you get any news. Okay, कुरा बुझ्नुभयो? Please call me as soon as you get any news. अब हस्पिटलमा कोही साह्रै भएर राखेको छ, हेर्न जान दिँदैन भने त्यहाँ बाहिर उभिएको मान्छेलाई तपाईँले भन्नुहुन्छ, please call me as soon as you get any news from the hospital, from the nurse, from the staff. तुरुन्तै। यो एज टु भनेको अलि अप्ठ्यारो छ। एज टु पछाडि ING. As to lending you money, तिमीलाई पैसा दिने सन्दर्भमा चाहिँ I have to ask your father, मैले तिम्रो बाबालाई सोध्नुपर्छ। पैसा तिमीलाई सापट, तिमीलाई पैसा सापट दिने कुरा जुन छ, as to lending you money I have to ask your father, मैले तिम्रो बाबालाई सोध्नुपर्छ। अब अर्को एउटा कुरा गरौँ। म टिचर हुँदा, म आर्मीमा छँदा, आर्मी अफिसर छँदा यस्तो खालको पनि एजबाटै सुरु हुन्छ है फेरि। अब जस्तो एज अ टिचर, म शिक्षक छँदाखेरि I never punish the students, मैले कहिले पनि विद्यार्थीहरूलाई सजाय दिइनँ। एज अ टिचर, टिचर छँदा। जस्तो एउटा आर्मी अफिसर रिटायर भएपछि के भन्ला, as an army officer I never I never dominated the juniors. म आर्मी अफिसर छँदा मैले जुनियरहरूलाई कहिले पनि डोमिनेट गरिनँ। As an army officer, I never dominated the juniors. I never discriminated the juniors. भेदभाव गरिनँ। I never dominated, dominate गरिनँ, होच्याउने खसाउने काम गरिनँ। एज अ टिचर भनेको म टिचर छँदा I never punish the students. मैले शिक्षकहरूलाई, ए सरी, विद्यार्थीहरूलाई पनिस गरिनँ, सजाय दिइनँ। अब त्योभन्दा बढी युज पनि छ। Do as I say, do as I tell you. मैले भने जस्तो गर, मैले भने जस्तो गर है। Do as I say. Okay, now let's see more. Do as your teacher says. तिम्रो शिक्षकले भने अनुसार गर। Do as your teacher says. सरले जे जे भन्नुहुन्छ नि त्यसै गर। Do as your teacher says. Do as you like. तिमीलाई जे मनपर्छ त्यही गर। Do as you like. अब as plus ADJ plus एजमा I work as much as other staff. म अरू स्टाफले जति नै धेर काम गर्छु। I work as much as other staff. Okay. As fast as you can. As fast as you can भनेको चाहिँ तिमीले जति चाँडो सक्छौ त्यति नै चाँडो, त्यति नै छिटो। As fast as you can. कोही एकदम सिरियस छ भने तपाईँले भन्नुहुन्छ take her to hospital as fast as you can. जति सक्दो चाँडो, तिमीले जति चाँडो सक्छौ त्यति नै चाँडो उहाँलाई हस्पिटल लैजाऊ। Take her to hospital as fast as you can. अनि लास्टमा चाहिँ एज वेल छ। यो एज वेल लास्टतिरै आउँछ, लास्टमै पर्यो, ठिकै छ। एज वेल भनेको चाहिँ हामी टु प्रयोग गर्छौँ, अल्सो प्रयोग गर्छौँ, त्यस्तै रूपमा एज वेल आउँछ। जस्तै तपाईँ चाहिँ एउटा रेस्टुरेन्टमा केही खानालाई पस्नु भएको छ, वेटरलाई तपाईँले भन्नुभयो please get me a butter naan, मलाई एउटा बटर नान ल्याउनुहोस् भनिसकेर फेरि सम्झिनु भयो, and I'll have the mixed fruit as well, अनि म मिक्स्ड फ्रुट पनि खान्छु है। Please get me a butter naan and I will have the mixed fruit as well. Mixed fruit पनि भन्ने अर्थमा मिक्स्ड फ्रुट एज वेल भएको हो। ओके, अब यसरी एजको डिटेल स्टडी भयो। तर यहाँ एजको सबै खाले कुराहरू भएकोले यसलाई नोटमा सारेर हेरेर दिनदिनै प्रयोग गरेन भने यो बुझिँदैन। Okay, and I hope you work hard, you study hard. मलाई आशा छ तपाईँ हार्ड स्टडी गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, मेहनत गरेर सिक्नुहुन्छ। And don't forget to subscribe this video, share it to your friends, like, dislike and comment. Thanks for watching this video. Good luck.